एकताको महाधिवेशनमा मूलत नेताहरूको बीचमा सहमति गरेर, केन्द्रीय कार्यकारिणीका नेताहरूको बीचमा राम्रो गहिरो छलफल गरेर, व्यापक छलफल गरेर सहमतिको आधारमा जानुपर्ने कुरा हो। तर सायद उहाँहरूको मनमा चाहिँ नि यसो गरेर अल्पमतमा पारिसकेपछि चाहिँ नि पार्टी कब्जा गर्न सकिन्छ भन्ने सायद उहाँहरूको मनस्थितिमा थियो होला। त्यसकारण त्यसरी सदस्यताको चाहिँ गर्नुभयो। अनुपात पनि अब चाहिँ के भन्दाखेरि असन्तुलित ढङ्गले आउने किसिमबाट तय गर्नुभयो। अब हामीले त अल्पमत बहुमत हुने कुरा सोच्नेतर्फ त हामीले चाहिँ के भने ध्यानै दिएका थिएनौँ। महाधिवेशन चाहिँ फेयर वेमा हुनुपर्छ, सही ढङ्गले हुनुपर्छ, विधानसम्मत हुनुपर्छ भन्ने मात्रै हाम्रो कुरा हो। हामी चाहिँ अपवाद बन्ने नै अठोटमा छौँ, त्यो विश्वासमा छौँ। किनभने अब आजसम्म जनता समाजवादी पार्टी नेपाललाई जसरी नेतृत्व प्रदान गर्ने काम भयो, जनता समाजवादी पार्टी नेपालले उन्नति गर्न सकेन, यो मैले पहिले पनि भनेको छु हैन। अब मधेस प्रदेशमा चाहिँ मत चाहिँ घट्दै गएको स्थिति छ। हुँदाहुँदा प्रमुख नेताले चुनाव जित्नका निम्ति चाहिँ नि अब 4-5 वटा दलले साझा उम्मेदवार बनाउनु पर्ने अवस्था सिर्जना भएको छ। भनेपछि त्यो घट्दो साखलाई, त्यो घट्दो चाहिँ नि जनताको चाहिँ नि आकर्षणलाई चाहिँ पुनर्स्थापित गर्न सकिन्छ, गर्नुपर्छ भन्ने अठोटका साथमा हामीहरू आएका छौँ। र राजनीतिक दलहरूप्रतिको विश्वास पनि मलाई लाग्छ दलहरूले चाहिँ नि आफ्नो कार्यशैली, आफ्नो चाहिँ नि काम गर्ने तरिका, प्रक्रियाहरू, आफ्नो चाहिँ नि सबै किसिमका गतिविधिहरूलाई ट्रान्सपरेन्ट गरेर, पारदर्शी गरेर, जनमुखी बनाएर जाँदाखेरिमा त्यो स्थापित हुन्छ, अब स्थापित गर्न सकिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। हामी चाहिँ जनताले दलहरूलाई कुनै हिसाबले विश्वासै गर्दै गर्दैनन् वा नयाँलाई त झन् गर्दैनन् भन्ने चाहिँ मान्यताको पक्षमा हामी छैनौँ। अब अङ्कगणित त मिलेकै थियो नि, अङ्कगणित मिलेकै थियो, यहाँहरूलाई थाहा छ। तर अलिकति होइन, त्यो अङ्कगणितलाई चाहिँ नि फेरफार गर्ने गतिविधि पनि अन्डर करेन्ट चलिराखेको छ भन्ने कुरा मिडियाहरूमा आएको थियो होइन। अब त्यो चिज अलिकति संवेदनशील थियो, त्यसको सत्यता यहाँहरूलाई नै, मिडियाकर्मी साथीहरूलाई, सञ्चार क्षेत्रलाई नै बढी थाहा हुन सक्दछ। त हामी सतर्क हुनुपर्ने पक्ष चाहिँ के थियो भने अस्थिरताको शिकार चाहिँ जसरी मुलुक बनेको छ त्यो अवस्था चाहिँ रहनु हुँदैन। हामी त्यसै कारण यो दल सङ्घीय समाजवादी पार्टी बनिसकेपछि हामी अस्थिरताको कारक हुँदैनौँ भनेर हामीले घोषणा गरेका छौँ। 3 बजे बैठक बसेर परिपत्रमा साइन गरेर उहाँ हिँड्नुभयो, त्यसैले विस्फोटक स्थिति बनायो। त्यो एउटा चाहिँ संयोग त्यसरी त्यो वातावरण चाहिँ बनेको थियो। उहाँ अमेरिका गएको अनि यता हामीले चाहिँ गरेको भन्ने नभएर त्यो वातावरण त्यसरी बनिएको थियो, एक कुरा। दोस्रो कुरा, कोही कोही साथीहरूले सोध्नुहुन्छ होइन अमेरिकाबाट आएर अनि पर्खिएर छलफल गरेर पनि गर्न सकिन्थ्यो नि। अब पार्टी विभाजनको कुरा छ, परिस्थिति विस्फोटक भइसकेको छ, अब उपेन्द्रजीको नेतृत्वमा जान सकिँदैन भन्ने चाहिँ एउटा निष्कर्षमा पुगिएको छ। अब उहाँलाई चाहिँ नि सहमतिमा लिएर ल है हामी छुटिँदैछौँ है भनेर छुट्टिने त कुरा भएन। त अदालतको ढोका चाहिँ मित्रहरू सबैको लागि खुला छ। हाम्रो चाहिँ पार्टी अनियमित, गैर संवैधानिक, गैर कानुनी ढङ्गले चाहिँ नै दर्ताको प्रयत्न भएको भए निर्वाचन आयोग जस्तो संवैधानिक अङ्ग, जिम्मेवार स्वायत्त संस्थाले अब वकिल साहबहरूको, कानुनविदहरूको बहस समेत गराएर, छलफल समेत गराएर सहमति दिने, स्वीकृति दिने र दर्ता गर्ने काम गर्दै गर्दैन थियो नि, एक कुरा। दोस्रो कुरा के छ भन्दाखेरि अब उहाँहरू जान सक्नुहुन्छ अदालत, अदालतको ढोका चाहिँ सबैको निम्ति खुला छ, तर नियम कानुन र विधान सम्मत, संविधान सम्मत ढङ्गले चाहिँ नि यहाँ कानुनको दफाहरू नै कोट गरिएको छ, सम्मत ढङ्गले चाहिँ नि दर्ता भएको पार्टीलाई होइन अन्यथा हुने अवस्था चाहिँ नि होइन। जान्नुहुन्छ कि जान्नुहुन्न होइन, हामी सरकारमै छौँ। वन मन्त्रीज्यू, हाम्रो माननीय मन्त्रीज्यू यहीँ नै उपस्थित हुनुहुन्छ। अब उहाँ सरकारमा रहनुहुन्छ कि रहनुहुन्न त्यो उहाँले निर्क्यल गर्ने कुरा हो, प्रधानमन्त्रीज्यूले निर्क्यल गर्ने कुरा हो। हामीलाई चाहिँ अब अलग चाहिँ दल बनाएर अगाडि बढ्नुपर्ने थियो, त्यो काम हामीले गरेका छौँ। आउने दिनमा यहाँहरूले हेर्दै जानुहुन्छ के कस्तो किसिमको प्रगति हुन्छ, त्यो समयले बताइहाल्छ।